है हेर त मान्छे के के भएको छ, तिमी के भएको? क्यामेरा ठडाएर भाइ अलिकति सबजना मृतक मान्छेहरूको टोनालिटी त्यस्तो तपाईँको जस्तो सबजना काम छ, तपाईँलाई के भयो? तपाईँको टाइम भयो कि उहाँहरूको टाइम भयो नि त।
तपाईँको एकचोटि भन्नु न, जवाब दिनु न, तपाईँ मृतकको को?
म मृतकको को यहाँ आएर सोध्नुहोस्, बहिनीलाई सोध्नुहोस्।
अनि उहाँलाई पठाउन तपाईँ जानुपर्ने आवश्यक के थियो? उहाँलाई पठाउन तपाईँ जानुपर्ने आवश्यक के हो? अघिदेखि तपाईँ धेरै नियम बुझिरहनु भएको छ, बहिनीलाई पठाउनु तपाईँ जान आवश्यक छैन।
म के को लागि आज यहाँ आएको ल सुन्नुहोस्।
ठिक छ दिदी, यो कुरालाई किन धेरै उ गर्नु, हामी सबै अहिले पीडित हौँ। होइन।
जेनजीको प्रदर्शनमा जुनले आफ्नो आत्मालाई सुम्पिए देशका लागि भनेर जसले आफ्नो शरीर नै सुम्पिएको अवस्थामा छ, तर उहाँहरूले न्याय पाउने अवस्था रहेन र न्यायका लागि भनेर यति बेला उहाँहरू सडकमा आइरहनु भएको छ।
देशको लागि लड्दै गर्दा अहिले को हो त जेनजी? यो हामी नेपालले गरिरहेको हो कि जेनजीले? हामी जेनजीको नाम लगेर अरूले गर्नु भएन है, जेनजीलाई चाहिँ हतियार बनाउनु भएन। मुख्य उद्देश्य भनेको त्यो है। मेन कुरो भनेको जेनजीलाई हतियार बनाउन पाइँदैन। वास्तविक जेनजीहरूको पहिचान गरेर जेनजीहरूलाई चाहिँ उपचारसँगै जेनजीलाई सरकारले दिने सम्पूर्ण प्रक्रियाहरू चाहिँ चालु हुनुपर्छ। अहिले चाहिँ अब जेनजीको नाम लगेर सम्पूर्णहरूले यो हामी नेपाल हुनुहुन्छ, हामी नेपाललाई ठिक छ, हामीले यो गर्नुभयो भन्न आँटेको होइन। हामीले भनेको मात्रै के हो भने जेनजीलाई हतियार नबनाइदिनुहोस्, जेनजी वास्तविक जेनजी पहिचान गर्नुहोस्, जेनजीहरूलाई एउटा संरक्षण दिनुहोस् भन्ने मात्रै हो।
यस्तो दुर्घटना कहिले नहोस्, नेपालमा शान्ति होस्, मृतकले आत्माको चिर शान्ति होस्, नपरोस्, शान्ति होस्, विश्वमै शान्ति होस्, हाम्रो माग त्यही हो।
अब कसैले ज्यान गुमाउनु
त्यस्तो धेरै पढे लेखेको हुने खाने मान्छे त्यस्तो पनि होइन, हामी केही पनि थाहा छैन, राजनीति पनि थाहा छैन, हाम्रो राजनीति पनि जानेन। दुःख गर्छौँ, कमाइ खान्छौँ, आफ्नो पसिना बगाउँछौँ, खान्छौँ, सिधा सोझा सबै हामी सबै हौँ। त्यस्तो यताउता के दायाँ बायाँ लपन छपन के पनि छैन। हाम्रो जुन भएको छ त्यो मात्र बोलेको हो मैले।
अहिले हामी जेनजीहरू डराउँदै हिँड्नुपर्ने कन्डिसन छ। बाहिर अब जेनजीहरू गयो भने के छ भने त कुनै किन गएको छ भने कुनै पार्टीको कार्यकर्ताले छोपेर हान्न सक्ने, लखड्न सक्ने त्यस्तो कन्डिसन छ नि त। हामी जेनजी भनेको कुनै सङ्गठन होइन, मेरो लागि म र देशको लागि हामी भनेर आएका थियौँ त्यो दिन है। तपाईँहरूले पनि यो बुझ्नुपर्ने कुरा हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
परिवारले न्यायको माग गर्दै यति बेला त्रिवी शिक्षण अस्पतालबाट बालुवाटारमा न्यायको खोजी गर्दै गइरहेका छन्। न्यायको माग गरिरहेका छन्। देशले नयाँ प्रधानमन्त्री पाएको छ, तर के गर्नु अब ती मृत आत्माले न्याय पाउने अवस्था कहिले रहन्छ? यो दृश्य देखाइरहेका छौँ। बालुवाटारमा उहाँहरू जाने गरी गइरहनु भएको छ। यो माग गरिरहनु भएको छ। त्रिवी शिक्षण अस्पताल दर्शकबिन, यति बेला जेनजीको प्रदर्शन पछाडि अहिले जनजीवन सामान्य बन्दै गइरहेको छ। जेनजीको प्रदर्शन पछाडि अहिले सुशीला कार्की प्रधानमन्त्रीका रूपमा आउनु भएको छ, तर जसले जेनजीमा ज्यान गुमाए, जेनजीको प्रदर्शनमा जुनले आफ्नो आत्मालाई सुम्पिए देशका लागि भनेर जसले आफ्नो शरीर नै सुम्पिएको अवस्थामा छ, तर उहाँहरूले न्याय पाउने अवस्था रहेन र न्यायका लागि भनेर यति बेला उहाँहरू सडकमा आइरहनु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। त्रिवी शिक्षण अस्पतालमा अहिले सबको परीक्षण गर्दै परिवारले जुन प्रकारको पीडा विक्षिप्त अवस्थामा रहेका छन् र उहाँहरू न्यायको माग गर्दै यति बेला बालुवाटारतर्फ अगाडि बढिरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो जेनजीमा जसले ज्यान गुमाए, जेनजीको प्रदर्शनमा परिवर्तनको नारासहित परिवर्तनका लागि जसले ज्यान गुमाए, जसले आफ्नो शरीर नै सुम्पिए, अहिले ती पीडामा परेका ती परिवारले अहिले न्यायको माग गरिरहेका छन्। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँहरूले भनिरहनु भएको छ we want justice, उहाँहरूले न्याय चाहियो भनिरहनु भएको छ, न्याय माग गरिरहनु भएको छ। यहाँहरू चाहिँ बालुवाटार जाँदै हुनुहुन्छ। यो न्याय चाहिँ के भयो तपाईँहरूलाई?
हजुर हजुर,
सरकार राज्यको तर्फबाट अब नयाँ प्रधानमन्त्री आइसक्नु भएको छ, के भन्नुहुन्छ?
अब जे भए पनि हुने भइहाल्यो, अबदेखि यस्तो यस्तो घटनाहरू नदोहोरोस् त्यही भन्न चाहन्छु।
यहाँको चाहिँ को को हुनुहुन्थ्यो?
मेरो भाइ विनोद महर्जन, मेरो नाम बिना महर्जन अवाले।
अहिले के छ त्रिवी शिक्षण अस्पतालबाट सब उठाइसकिया हो?
छैन, त्यही न्याय दिनको लागि हामी जाँदैछौँ।
ए भनेको सब अहिले पनि त्रिवी शिक्षण अस्पतालमा छ।
त्यही छ, त्यही छ, त्यही भएर त्यसैले न्याय दिएपछि न्याय माग्दैछौँ हामी, त्यसैले त्यहाँ उता जाँदैछौँ हामी।
भनेको अब न्याय चाहियो, सरकारले न्याय दिनुपर्छ, राज्यले न्याय दिनुपर्छ।
न्याय चाहियोस्, न्याय राज्यले न्याय दिनैपर्छ, त्यो घोषणा हुनैपर्छ।
दर्शकबिन यो दृश्य हेर्नुहोस्, उहाँहरूको पीडा छ, उहाँहरूको मनमा आँखा रसाएका छन्। त्रिवी शिक्षण अस्पतालमा अहिले पनि सब त्यहीँ छ, सब त्यहीँ राखिएको छ र उहाँहरू न्यायको खोजी गरिरहनु भएको छ, न्यायको माग गरिरहनु भएको छ। के भन्नुहुन्छ अहिले यो पीडाको अवस्थामा हुनुहुन्छ?
We want. हजुर, म चाहिँ के भन्छु भन्दाखेरि अब जति पनि हाम्रो शहीद हुनुभएको छ है, देशको लागि समर्पण गर्नुभएको छ, आफ्नो देशको लागि होइन, जति पनि रगत बलिदान दिनुभएको छ होइन, तर आज राज्यले केही पनि नहेरेको अवस्था छ। आज 6 दिन भइसक्यो होइन, लासमाथि लास, सबमाथि सब मात्र राखेर लासको बिजोग भइरहेको अवस्था छ। त्यसमाथि राज्यले चाहिँ ध्यान नदिएको अवस्था छ। कोही पनि कसै पनि हिजोबाट हाम्रो पत्रकारीबाट आएर चाहिँ हामीले सुरुवात गऱ्यौँ, नत्र अस्तिको दिनसम्म कसैले केही आएर सोधेको केही गरेको पनि छैन है। यसमाथि म चाहिँ के हत्यारालाई कडाभन्दा कडा छानबिन होस्, कारबाही होस् होइन, कसैले पनि उन्मुक्ति नपाउन् होइन, र जसले पनि गोली चलाउन चाहिँ आदेश दियो त्यो मान्छेहरूलाई सबैलाई कारबाही होस्, कसैलाई चाहिँ छोड्नु हुँदैन है। निधारमा छातीमा ताकी ताकी गोली हानेको छ।
को को
हजुर,
यहाँको को हुनुहुन्थ्यो जस्तो अहिले ज्यान?
मेरो भान्जा हुनुहुन्छ योगेन्द्र है, योगेन्द्र यो न्यौपाने हुनुहुन्छ भान्जा होइन। निधारमा ताकी ताकी गोली हानेको छ, कन्चेटमा हानेको छ, छातीमा ताकी ताकी हानेको छ, गोली हानेको छ। जो चाहिँ जसले उसले चाहिँ दमन गरेको पनि थिएन, उसले चाहिँ हानेको छ होइन। तर यसमाथि राज्यमाथि धेरै दोहन भएको छ होइन। यसले चाहिँ राज्यले हामीलाई एकदम गम्भीरतापूर्वक चाहिँ हेर्नु पर्यो होइन, नत्र हामी चाहिँ पछि हाम्रो माग केही मागहरू छन् उहाँले पुरा गर्नु पर्यो। आजको दिनसम्म बिजोग गरेर बसिरहेको छ होइन, न्याय हामीले केही पाएको छैन। हामी चाहिँ न्याय पाउँछ भन्ने आशामा गइरहेको छौँ र चाहिँ सबैको ध्यान आकर्षण हुनु जरुरी छ, आवश्यक छ। र त्यसरी गर्दै चाहिँ हामी चाहिँ हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा नभएसम्म हाम्रो माग जारी छ र हामी सब पनि उठाउने उमा पनि छैनौँ है। त्यसले राज्यले चाहिँ उ गरी सबमाथि पनि राजनीति नगरोस्, मृतक व्यक्तिलाई सबैलाई शहीद घोषणा गर्नु पर्यो। हाम्रो केही मागहरू छन् पुरा गर्नु पर्यो है। त्यति भन्दै म मेरो शब्द यति नै राख्छु। हस्, धन्यवाद।
दर्शकबिन यो चाडपर्वको समय, चाडपर्व नजिकै छ, जसले आफ्ना छोरा गुमाए, भाइ गुमाए, भतिजा गुमाए, भान्जा गुमाए, उहाँहरू पीडामा हुनुहुन्छ। यो पीडालाई अब बुझ्नुपर्ने बेला भएको छ। राज्यले अब प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई अहिले जसरी जेनजी पुस्ताहरूले अगाडि सारेका छन्, अब जनजीवन सामान्य बन्दै गर्दा जसले जेनजीका लागि, जसले साँच्चै परिवर्तनका लागि भनेर नारा लगाएर छातीमा गोली खान तयार भए तिनलाई न्याय दिनुपर्छ, ती पीडित परिवारलाई न्याय दिनुपर्छ। यो न्यायका लागि उहाँले याचना गरिरहनु भएको छ।
मृतक परिवारलाई न्याय दे, दोषीमाथि कारबाही गर, दोषीमाथि कारबाही गर।
के भन्नुहुन्छ अहिले यो पीडामा हुनुहुन्छ, पीडाको अवस्था छ, न्याय खोजिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, यो त असाध्यै पीडादायी अवस्था छ होइन। अब चाहिँ राज्यमा यत्रो आतङ्क मचाएर वैधानिक भ्रष्टाचार गरेर पनि नपुगेर शासकहरूले जुन हाम्रा कलिला बालबालिकामाथि अत्याचार गर्यो, दमन गर्यो र आज हत्यासम्म गर्यो। अब तुरन्त ती हत्याराहरूलाई पनि छिटोभन्दा छिटो चाहिँ न्यायको कठाघारमा उभ्याएर तिनीहरूको सर्वस्व हरणसहित तिनीहरूलाई चाहिँ जेल कोच्नुपर्छ, आजीवन चाहिँ तिनीहरूलाई निर्वासन राख्नुपर्छ भन्ने हाम्रो माग छ। र हाम्रा जुन कलिला भाइ बहिनी छोराछोरीहरू आज मृत्युमा पुग्नु भएको छ, उहाँहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर छिटोभन्दा छिटो यो राहतको व्यवस्था गरिदिनुपर्छ भन्ने हाम्रो मुख्य माग
भनेको अहिलेसम्म कोही पनि भेट्न आएको छैन, त्यस्तो अवस्था अहिले छैन।
छैन। अहिलेसम्म हामीलाई न त कुनै सम्बन्धित निकायका, न त स्थानीय तह, न त प्रदेश सरकार, न त केन्द्रीय सरकारका कोही पनि पात्रहरू अहिलेसम्म हामीलाई एकल फोन गरेर पनि सोध्नु भएको छैन।
अब के भन्नुहुन्छ, नयाँ प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई हिजो नियुक्त गरिसकेको छ, अब मन्त्रीमण्डल बनाउने अगाडि बढ्ने भनेर भनिँदैछ।
हजुर,
अब तपाईँहरूको माग खास वास्तविक रूपमा जसले यो परिवर्तनको आवाज उठाएर छातीमा गोली खान तयार हुनुभयो, उहाँहरूलाई जुन प्रकारको अहिले यसरी सडकमा आएर फेरि माग गरिरहनु भएको छ, न्यायको याचना गरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब छिटोभन्दा छिटो राष्ट्रले न्याय निशा पाओस्। अब फेरि अबका आइन्दा दिनहरूमा कहिल्यै पनि यो रगत बगाउने खेल नेपालमा नहोस्। अब जति पनि यहाँभन्दा अगाडि व्यवस्था परिवर्तनको नाममा क्रान्ति भए, आन्दोलन भए, युद्ध भए, तिनीहरूले निकास ल्याउनुको सट्टा झन् झन् चाहिँ जुन खालको पीडा थप्यो त्यो अबका नयाँ पुस्ताले, अबको अल्फा चाहिँ पुस्ताले यो भोग्नु नपरोस्। यदि अल्फा पुस्ताले चाह्यो भने योभन्दा ठुलो विकराल स्थिति जेनजी पुस्तालाई पनि बनाउन सक्छ, XY जेनेरेसनको त पुरै छाडौँ। त्यसो हुनाले छिटोभन्दा छिटो राज्यले एउटा समृद्ध मुलुकको खाका यो नयाँ निर्वाचित सरकारले बनाउनुपर्छ र जो भ्रष्टाचारीहरू छन्, जो सुदखोरहरू छन्, जो दलाल छन्, जो पुँजीवादी सरकारमा, पुँजीवादी सत्तामा रमाइरहेका छन्, तिनीहरूलाई छिटोभन्दा छिटो देश निकाला गर्नुपर्ने हो कि वा सर्वस्व हरणसहित जेल कोच्ने हो, त्यो प्लान बनाएर योजना बनाएर छिटोभन्दा छिटो निकास ल्याउनुपर्छ भन्ने।
यहाँको को हुनुहुन्थ्यो जस्तो ज्यान गुमाउनु भयो?
मेरो भतिजी, मेरो दाईको छोरी निकिता गौतम,
ए भतिजीले ज्यान गुमाउनु, कति कति वर्षको हुनुहुन्थ्यो?
जम्मा 18 वर्ष पुरा भएर अहिले 19 वर्षमा हिँड्दै थिए। एकदम कलिलो बच्ची जसले 12 मात्र पास गरेर चाहिँ बसेकी थिए। उसको सपना थियो विदेश जान्छु, यो देशमा त मेरो केही पनि छैन भविष्य भन्दै थिए, तर त्यो सपना पनि उसले पुरा गर्न सकिन। देशमा केही गर्छु भन्ने युवाहरूले त मर्नु पऱ्यो पऱ्यो, विदेश गएर के गर्छु भन्दा पनि उसले त्यो अवस्था अवसरबाट पनि गुम्नु पर्दा यति पीडा भएको छ, हामीले त्यो भनिसाध्य छैन सर।
भनेको अहिले सब त्रिवी शिक्षण अस्पतालमै छ।
हजुर, शिक्षण अस्पतालमै छ।
अब कहिले तपाईँहरूले यो माग चाहिँ सम्बोधन भए पछाडि मात्रै उठाउने भन्ने हो?
हजुर, आज हाम्रो जेनजी समूहको सुदन गुरुङजी पनि आउनुभएको थियो। उहाँले पनि तपाईँहरूले जे भन्यो त्यो हामी जसरी पनि पुरा गर्नेछौँ, गराउनेछौँ, त्यसको जिम्मा मेरो हो भनेर जानुभएको छ। त्यसै गरी महानगरपालिकाको बालेन सरको चाहिँ सचिवालयको विज्ञान घिमिरे सर पनि आउनुभएको थियो। उहाँले हामीले तपाईँहरूको सबै कुराहरू सम्बोधन गरेर एउटा समन्वय गरेर निकास दिनेछौँ भनेर वचन त दिनुभएको छ। त्यसको लागि नै हामीलाई आज बालुवाटारमा बोलाएको छ र बालुवाटारबाट के निकास आउँछ हामी हेर्छौँ। यदि आएन भने हामी त्यहीँ हाम्रो अनसन बसेर अर्को गोली खान हामी तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यो अवस्था छ, हेर्नुहोस्, यो पीडादायी अवस्थामा अहिले हामी रहेका छौँ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अहिले पनि जेनजी पुस्ताको विद्रोहमा, त्यो प्रदर्शनमा, त्यो आन्दोलनमा जसले ज्यान गुमाए, ती ज्यान गुमाएका मृतक परिवारहरू अहिले जसरी न्यायको याचनासहित सडकमा आइरहेका छन् र अहिले बालुवाटार जाने अवस्थामा उहाँहरू पुगिरहनु भएको छ र उहाँले भनिरहनु भएको छ सब उठाइएको छैन, हामी सब त्यति बेला मात्रै उठाउँछौँ जति बेला न्याय पाइन्छ भनेर उहाँले भनिरहनु भएको छ। र अबको निकास के हुन्छ, अबको निकास उहाँले के खोजिरहनु भएको छ, शहीद घोषणा, राष्ट्रिय शहीद घोषणाको कुरा गरिरहनु भएको छ। कलिला बालबालिकाहरू, कलिला युवाहरूले जसरी यो देशका लागि भनेर आहुति दिएका छन्, ज्यान गुमाएका छन्, पक्कै पनि तिनका पहिलो माग सम्बोधन मैले पटक पटक भन्दै आएको हो, यो विषय पहिलो उठाउनुपर्छ। पहिलो माग भनेकै ती पीडितहरू जसले यो देशको परिवर्तनका लागि छातीमा गोली खान तयार भए, टाउकोमा गोली खान तयार भए, उनलाई न्याय दिनुपर्छ, यो भनिरहेका छौँ। हामी थप यहाँको वस्तुस्थिति बुझिरहेका छौँ र थप पीडित परिवारसँग कुराकानीमा जोडिँदै गरिरहेका छौँ।
यहाँबाट बसौँ, यहाँबाट अगाडि यहाँबाट बसौँ।
युवाले ज्यान गुमाए, सडकमा आउनु भएको छ।
यतै बसौँ, कता छ होइन, यता त डिस्टर्ब हुन्छ, यता गेटमा डिस्टर्ब हुन्छ।
बालबालिकाहरू, कलिला युवाहरू परिवर्तनका लागि भनेर ज्यान गुमाए, उनीहरूका माग अब राज्यले
प्लिज एक्सक्युज मी, अलि पछाडि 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 अलि पछाडि साइडमा लागौँ, अलि पछाडि।
मिटिङकै लागि हो सर, हामी
खोइ त
खोला हो।
फोन गर्नु न।
तपाईँहरू कोही पनि आवेशमा नआइदिनु होला, आवेशमा आउने काम कसैले पनि नगरिदिनु होला। हाम्रा माग पुरा गर्छौँ भनेर बोलाइरहनु भएको छ।
हामी भित्र जान्छौँ, कसै शान्त आवेशमा नआऊ प्लिज, कोही पनि आवेशमा आउने काम नगरिदिनु, किनकि कसले भाँड्न आउँछ कसले के गर्छ त्यो कुराबाट चाहिँ बस्दिनु होला सबैजना है।
शान्तमा आक्रोशमा चाहिँ नहो है हाम्रो कोही पनि। हाम्रो माग पुरा गर्ने भनेर आएको हामी होइन। कसैले तपाईँलाई आगो लाउनु खोज्यो भने त्यसलाई चाहिँ समातेर राख्नु पऱ्यो।
यहीँ हुनुहुन्छ प्रहरी साथीहरू, उहाँको जिम्मा लगाउने, माहौल बिग्रिन चाहिँ नदिनु होला प्लिज है।
सबै यहीँ हुनुहुन्छ, तपाईँ लिने होइन कि माहौल बिग्रिन्छ। हामी यस्तो समझदारीमा आइरहेको छौँ, हाम्रो परिवार मात्र हो होइन, सबै कुरा सुन्न रेडी छन्।
आइरहेको सबै रेडी छन्,
कसैको आवेशमा चाहिँ आउने होइन है, कसैको आवेशमा नआउनुहोस्, त्यही बिन्ती गरिदिन्छु म तपाईँहरूलाई। किनकि हाम्रो माग पुरा गर्ने हो नै भनेर उहाँले बुझायो। हाम्रो माग पुरा भएपछि हामीलाई केही गर्नै परेन कि आन्दोलन गर्नै परेन, माग पुरा हुन्छ।
हामीलाई आशा छ पक्कै माग पुरा हुन्छ, हामी माग पुरा गरेरै आउँछौँ होइन।
भनेको अहिले अब तपाईँहरू भित्र जानुहुन्छ, भेट्नुहुन्छ प्रधान
हजुर, यो परिवार हाम्रो, यो हाम्रो शहीद परिवार मात्र हो। शहीद र घुसपेटीहरू कोही छिर्न दिएको छैनौँ, घुसपेटी आउन पनि सक्छन्, तर हामी सतर्क हुनुपर्छ। अनि शहीद परिवारका दुईजना भनेका छन्, अब भित्र कतिजना जान दिन्छन् हेरौँ। अनि त्यसपछि लिस्टबाट हामीले लिस्ट बनाएर दिएका छौँ, त्यही अनुसार हाम्रो बुँदाहरू छ, मागहरू छ, पुरा भयो भने हाम्रो अरू केही गर्नै परेन कि शहीद घोषणा चाहिँ गर्नु परेन।
भनेको प्रधानमन्त्री सुशीला कार्कीले नै यहाँहरूलाई आह्वान गरेर बोलाउनु भएको।
उहाँले नै भन्नुभयो, उहाँले आह्वान गरेर बोलाउनु भएको।
जस्तो अहिले अब के छ अहिले अवस्था? सब तपाईँहरूले टिचिङमै छ, के छ
हजुर,
अहिले टिचिङमै छ, हामीले जबसम्म हाम्रो यहाँको एउटा सहमतिमा हाम्रो वार्ता पुग्दैन तबसम्म हामी लास नउठाउने भनेका छौँ होइन।
नहुने
सबै मृतक परिवारको यही आवाज हो होइन।
त्यही हो,
यो आवाज चाहिँ सायद उहाँहरूले चाँडै बुझिदिनुहुन्छ भन्ने हामीलाई आशा छ।
बुझिदिनुहुन्छ आशा छ, त्यही हो।
हेरौँ अब
वास्तविक यहाँले उठाएको माग चाहिँ के हो?
उहाँले अब
जायज मागहरू?
हाम्रा 29वटा बुँदा छन् होइन, थोरै बुँदा छन्,
वास्तविक माझ भने हाम्रा बुँदाहरू छन्, तपाईँहरूलाई हामीले दिन सक्छौँ। ती बुँदाहरू हाम्रो पेपरमा पेपरवाइज गरेका छौँ। त्यसमा मेन भनेको राष्ट्रिय शहीद घोषणा हुनु पर्यो होइन।
हुन पर्यो। हजुर,
अब जुन राष्ट्रिय शहीद घोषणा गरिसकेपछि उहाँहरूलाई एउटा राष्ट्रिय ससम्मानका साथ अन्त्येष्टि हुनु पर्यो होइन। अब सबै परिवारहरूको बिचल्ली छ, कसैको काखरी दिएको छ, आमा बुवाहरूको यस्तो स्थिति छ
यो ब्यानर अलिक नछेकौँ न, हवस् हवस्,
होइन।
हुन्छ हुन्छ हुन्छ।
अलिकति पछाडि जाउँ न है।
होइन, यो भित्र जानु पहिलाको यो
हजुर,
त्यही त मागहरू यहाँको।
पेन्सनको व्यवस्थाको हामीले माग गरिरहेछौँ होइन। अब सबलाई कसरी हुन्छ, यत्रो 5 दिन 6 दिन भइसक्यो, सबै मृतक परिवारहरूको हालत देखिरहनु भएको छ। कसरी गाउँसम्म ससम्मानका साथ हेलिकप्टरबाट, बसबाट अथवा हाम्रो एम्बुलेन्सबाट पठाउन अलिक गाह्रो भइसकेको हुनाले यो कुरामा राष्ट्रिय सैनिकले हामीलाई सहयोग गर्छ भन्ने, सरकार थ्रु सहयोग गर्छ भन्ने एकदमै आशा गरेका छौँ।
आर्मीले सहयोग गर्नु पर्यो,
गाउँसम्म पुगाइदिने व्यवस्था गरिदिनु पर्यो होइन। अब शवहरू हस्तान्तरण गर्न जबसम्म हाम्रो यो माग पुरा हुँदैन हामी नगर्ने भनेको हुनाले यदि सबै माग पुरा हुन्छ भने राष्ट्रिय सम्मानका साथ काठमाडौँ परिक्रमा, चक्रपथ परिक्रमा गरेर ससम्मानका साथ अन्त्येष्टि गर्ने व्यवस्था सरकारले मिलाइदिनु पर्यो।
आजै गरिन्छ, मिलाइदिनु।
मिलाइदिनु।
अहिले पहिला मेन अरू छन्, अरू हामी तपाईँहरूलाई दिन सक्छौँ पछि।
हाम्रो मागहरू मेन यही हुन्। अब त्यसमा कति छन् हाम्रा, ती मागहरू हजुरहरूले पाउनुहुन्छ, हामीले बुँदागत रूपमा राखेका छौँ। यसको बारेमा हामी पछि तपाईँहरूलाई त्यो उपलब्ध गराउने नै छौँ।
जस्तो त्रिवी शिक्षण अस्पतालमा अहिले कति जति भनेको यहाँ फोटो जतिको छ सबै हुनुहुन्छ कि के छ?
यो फोटो भएको त सबै हुनुहुन्छ, त्यसमा पनि प्लस पनि छ, किनकि यो त हाम्रो पहिलो दिनदेखिको सुरुवातदेखिको हो। त्यहाँ जति पनि फोटो भयो हामीले त्यो प्रिन्ट आउट गऱ्यौँ, किनकि अहिले त पसलहरू सबै बन्द भएको कारणले हामीले जति छ त्यति मात्र गऱ्यौँ कि। त्यही भएर अहिले चाहिँ हामी सबै मृतक शहीदका परिवारहरू छौँ। हामीले कसैले त निकाल्नु भयो, अब कसैले निकाल्नुहुन्छ भने हामीले जबरजस्ती गर्नु मिलेन, तपाईँले लानु हुँदैन भनेर भने गर्नु, तर सबै मिलेकाले चाहिँ हामी एकैचोटि गर्ने, एकैचोटि अन्त्येष्टि गर्ने, सबै सम्मान पाए मात्र गर्ने भनेर मात्र लागेका छौँ कि। अब हाम्रो मागहरू पुग्यो भने अब सबै आज भयो भने त उहाँले राष्ट्रपतिजीले अब यहाँ मन्त्री प्रधानमन्त्रीज्यूले हामीलाई मौखिक र लिखित दिनुभयो भने हाम्रो सबै भयो कि, हामीले आन्दोलन नै गर्नु परेन, सबैले क्षतिपूर्ति सबै राम्रो भएपछि हाम्रो केही पनि भएन कि, त्यति गर्न पाए।
प्रधानमन्त्रीज्यूले यो बिचमा जेनजीका जसरी सम्झौता गर्न गए नि, उहाँहरू भेट्न आउनु भयो कि भएन के छ?
हजुर, आज चाहिँ आउनुभयो, आज आउनुभयो।
आज मात्रै आउनु।
पहिलो दिनदेखि हामीले गरेको कोही पनि आउनु, पहिलो दिन आउँदाखेरि रिपोर्टर पनि आएन, कोही पनि आएन। हामीले हरेक दिन बेलुका
मिडियाकर्मीका साथीहरू यसो साइडमा आइदियो,
हरेक दिन हामीले मैनबत्ती बाल्यौँ, सबै गऱ्यौँ, सबै गऱ्यौँ होइन। तर आज चाहिँ हाम्रो अब सुदन ब्रो पनि आउनुभयो, सबै भयो, उहाँ आउनुभयो, महानगरपालिकाको मान्छे पनि आउनुभयो, सचिवजीहरू आउनुभयो, सबै कुरा छलफल भएर सबै कुरा भएपछि हामी आज यहाँ यो मोडमा आइपुगेको हौँ कि। त्यही मोडमा आएर आज अब के निष्कर्ष निक्लिन्छ भन्ने त्यही हामी सोच्दैछौँ। होपफुली हामीले भनेको मागहरू सबै पुरा होस्, सबै परिवारलाई खुसी होस्, सबै आशा, ठुलो आशा छ। मन्त्रीजीले हाम्रो यो कुरा गरिदिनु भयो भने सबै पुग्यो कि हाम्रो।
जस्तो यहाँ दिदी तस्बिर बोकेर फोटो हुनुहुन्छ, को हुनुहुन्छ उहाँ चाहिँ?
मेरो यो भदा दाइको
दाइको छोरा।
छोरा मसँगै बस्थ्यो। अनि ऊ चाहिँ त्यो आन्दोलनको दिनमा 10-11 बजीतिर निक्लेछ। मलाई घर म बाहिर पसल गइहालेँ, मलाई केही पनि थाहा थिएन। ऊ चाहिँ
मिडियाहरूले नि
अनि मेरो भाइ चाहिँ 11-12 बजीतिर गएछ।
त्यो त थाहा हुँदैन, तपाईँले भनिदिनु पर्यो, हामीलाई कहाँ थाहा हुन्छ।
हजुर। अनि ऊ चाहिँ त्यहाँ गइसकेपछि कति बजे लागेर छ भने 2 बजेर 22 मिनटमा उसलाई त्यो गोली लागिसकेको रहेछ। हामीले बेलुका 7 बजेपछि थाहा पायो, कति हस्पिटलमा गयो, कति खोज्यो, कति के अरे केही थाहा नपाएर बल्ल ट्रमा हस्पिटलमा पत्ता लागेर मेरो भाइलाई त्यहाँ भएको। अब मेरो 22 वर्षको।
कति वर्षको हुनुहुन्थ्यो? 22 वर्षको।
हजुर।
यो खबर चाहिँ कति बेला थाहा पाउनुभयो भनेको ट्रमामै आएर थाहा पाउनु?
अब 7 बजे, 7 बजे थाहा पाएको, अब 23 गतेको राति।
23 गते राति?
हजुर
के भन्नुहुन्छ माग चाहिँ अहिले जसरी अब यहाँ लागिरहनु भएको छ, धेरैले गरिरहनु भएको छ होइन, यहाँहरूले चाहिँ अब जस्तो उहाँहरूको आत्माको शान्ति पहिला हुनुपर्छ होइन, न्याय पाउनुपर्छ, यसमा सबैले जिम्मेवार बन्नुपर्छ, के छ यहाँहरूको?
हजुर। शान्ति पाउँ। हजुर हजुर, हो, न्याय पाउन पर्छ। हजुर।
अब के भने ऊ बोल्नु सक्दैन। अब हाम्रो चाहिँ होइन, मेरो चाहिँ नाति हो ऊ होइन। अब हामीलाई चाहिँ अब शहीद घोषणा गरियोस्, राष्ट्र सम्मान सहित चाहिँ होइन चक्रपथ घुमाइयोस्।
घुमाओस्।
अनि जहाँ छ हाम्रो जानुपर्ने ठाउँ, जो जति पनि मृतकका बाबु नानीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आर्मीको टोलीले सम्मानसहित होइन चक्रपथ घुमाएर हेलीबाट चाहिँ होइन हामीलाई गाउँसम्म पुर्यायोस्। अनि अब पाउनुपर्ने क्षतिपूर्ति होइन के कसो हुन्छ चाहिँ त्यो चाहिँ सरकारले गरिदिनु पर्ने हुन्छ।
हस् हस् हस्। आत्मा दाईको तस्बिर राष्ट्रिय झन्डासहित एकजना सानो बालक पनि यहाँ आइरहनु भएको छ न्यायको खोजीमा। नमस्कार बाबु, नाम के हो?
नाम उज्जवल विश्वकर्मा। उज्जवल विश्वकर्मा।
उज्जवल विश्वकर्मा।
अनि यो कसको तस्बिर हो?
बाबाको।
बाबाको? ए, बाबाले ज्यान गुमाए।
हजुर हजुर।
के भन्नुहुन्छ यो तस्बिर बोकेर आउनु भएको छ, के भन्दै हुनुहुन्छ?
हामीलाई न्याय चाहियो र मेरो बाबालाई न्याय दिनु पर्यो।
बाबालाई न्याय दिनु पर्यो, न्याय चाहियो है।
हजुर हजुर
बाबा चाहियो भन्ने
हजुर।
अनि बाबाले यहाँ आन्दोलन अथवा त्यो प्रदर्शनमा जानुभन्दा अगाडि केही कुरा भएको थियो?
अह थिएन।
भएको थिएन? कति बेला थाहा पाउनुभयो तपाईँहरूले?
मैले 7 बजे।
7 बजे राति, बेलुका 7 बजे ए ट्रमा हस्पिटलमा।
बेलुका 7 बजे ट्रमामा
उहाँ चाहिँ बाबुसँगै आउनु भएको छ। यो के उहाँको?
म अर्जुन विश्वकर्मा, म आफन्त हो, उसको दाइ पर्छु म। सन्तोष विश्वकर्मा चाहिँ जति जेनजीको आन्दोलनमा 2082 यो 23 गते भयो, भाद्र 23 गते, त्यसमा बानेश्वर नयाँ बानेश्वरमा चाहिँ गोली लाएर चाहिँ जुन किसिमको बलिदान भयो, जसले चाहिँ गोली प्रहार गरेर चाहिँ हत्या नै भन्छु म, हत्या भयो। त्यो हत्या हुँदै गर्दा चाहिँ अब उसको बाबा उनीहरूको भाइ हो होइन, अब एकजना मात्रै हो परिवार, उसले पालेर पालन पोषण गर्ने हुनुपर्छ। ऊ 10 वर्षको छ, उसको अर्को बहिनी छ 8 वर्षको, एउटा श्रीमती विक्षिप्त अवस्था हुनुहुन्छ, काठमाडौँमा कोठा गरेर बस्ने, र उहाँ चाहिँ नेपाली सुनचाँदी गरगहना चाहिँ उत्पादन एउटा कालीगढ हुनुहुन्छ, एउटा मजदुर हुनुहुन्छ। कारण मजदुर हुँदै गर्दा जाने क्रममा चाहिँ एउटा यो आन्दोलनमा सशक्त रूपमा चाहिँ अगाडि बढ्ने क्रममा र साथै यो सुनचाँदी पेसामा समेत यो विलासी र कर भ्याटका लाग्दै गर्दा एक किसिमको फ्रस्ट्रेसन हामी यहाँ छँदै थियो। म आफै पनि नेपाल राष्ट्रिय सुनचाँदी कालीगढको केन्द्रीय अध्यक्ष र मेरो भाइ त्यसरी चाहिँ उहाँ सदस्य पनि हुनुहुन्छ। त्यसरी देवासन हुँदै जाने क्रममा सम्पूर्ण सुनचाँदी क्षेत्रमा जगतमा चाहिँ यो ठुलो हामीलाई चाहिँ एउटा दुःख परेको छ, एउटा भयङ्कर भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो सम्पूर्ण चाहिँ उसले न्याय बनाऊ, मर्नु मरिन्छ ठुलो कुरो होइन, तर मर्दै जाँदाखेरि देशभरिमा हुँदै गर्दा जाँदा एउटा न्याय कसरी हुनसक्छ, एउटा राष्ट्रिय शहीदको रूपमा उसलाई घोषणा गरिरहनु पर्यो। र साथसाथै हामीले उसको त्यतिले मात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा बिवाइसी त्यो हलमा पनि उसको सबैजनाको जति मृतकहरू हुनुहुन्छ उहाँहरू हुँदै गर्दा चाहिँ उहाँ एउटा फोटो सहितको स्मारक फोटो सहित राख्नु पर्यो। र गृह जिल्लासम्म पुग्ने जुन खालको चाहिँ अब नेताहरूलाई ठुल्ठुला चाहिँ अब भिआइपीहरूलाई मात्रै हेलिकप्टर प्रयोग गर्ने होइन, सेना भनेको हामीले तिरेको करोडबाट नै भइरहन्छन्, त्यो हेलिकप्टर प्रयोग गरेर गर्नु पर्यो। र चक्रपथमा शव यात्रा चाहिँ गरेर राजकीयसम्म राष्ट्रिय झन्डा ओढाएर चाहिँ देशमा हुनु पर्यो। हामी त यति मात्रै भएन, यो भ्रष्टाचारको अन्त्य हुनु पर्यो। भ्रष्टाचार यति व्यतिथि भइरहेको छ, हामीले देखेका छौँ, हुनेका छौँ। यस जहिले पनि चाहिँ मजदुर मर्ने, जहिले पनि एउटा सानो वर्गको मात्रै, साना समुदायको मात्रै, एकछिनको लागि यो मजौला चाहिँ एउटा गरिखाने वर्गको मात्रै चाहिँ यो भोग्नुपर्ने गर्नु पर्यो, सधैँको लागि अन्त्य हुनु पर्यो। सबैको चाहिँ यो राज्य चाहिँ पहुँच मजदुरको नै पहुँचमा हुनु पर्यो। र यो यसरी चाहिँ बलिदान आजको मितिमा पनि अहिले भर्खरै पनि हामी त्यहाँ टिचिङबाट यहाँ आउँदैछौँ हिँड्दै क्रममा त्यहाँ उसको लासले चाहिँ नि न्याय कुरिरहेको छ, उसको आत्मा यहाँ भइरहेछ। आज पनि त्यो हामी रगतको चाहिँ हामीले सङ्कलन गरेर आएका छौँ, उसको आलो रगत यहीँनिर भइरहेछ। भनेपछि त्यो न्यायको जब तकसम्म चाहिँ हाम्रो अहिले प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुभएको छ, सम्मानीय प्रधानमन्त्रीज्यू, उहाँले चाहिँ यो कुरा पुरा गरिदिनुपर्छ। यो यदि पुरा भएन भने हाम्रो त्यो शव पनि त्यहाँबाट चाहिँ उठाउँदैनौँ। जसरी चाहिँ हामीले न्यायको ढोका यहाँनिर ढकढकाइरहनेछौँ, उहाँलाई हामीले माग गरे अनुसारका कुराहरू उहाँ अब यो बच्चाको यो कहाँ जान्छ, अब उसको भविष्य पढाइ के हुन्छ, अब हेर्नुहोस्, निर्बोधमा आज बाबा चाहियो भन्छ, हामीले कहाँदेखि लिएर उहाँलाई बाबा चाहिँ दिन्छौँ? आज हामीले त्यहाँ मुढो लडे जस्तो चाहिँ एउटा बाबा लडिरहेको अवस्था उसको, त्यस कारणले गर्दाखेरि हर बखतको रूपमा चाहिँ उसलाई यो कलिलैबाट काखबाट टुहुरो भएको छ। यो राज्यले अभिभावकत्व ग्रहण गरिदिनुपर्छ। हामी त्यो जोरदारको साथ माग गर्दछौँ। यदि त्यो खालको चाहिँ भने अर्को क्रान्ति पनि हुनसक्छ। त्यो क्रान्तिबाट चाहिँ बच्न लागि यो देशलाई न्यायपूर्ण गर्नको लागि अहिले जे जति चाहिँ अहिले सुनिएको छ भएका छन् ती शहीदहरूलाई, शहीदहरू हुनुभएको चाहिँ ससम्मानका साथ राज्यले आफ्नो अभिभावकत्व लिइदिनु पर्यो र साथसाथै जिन्दगीभर अब एकजना कमाउने मान्छे ढलिसकेपछि राज्यले त्यसलाई कमाइ गर्ने खालको रोजगारीको वातावरणको पेन्सनको व्यवस्था पनि गरिदिनु पर्यो। हामी त्यो जबरजस्त माग गर्छौँ। यही नै भन्नु अहिले। र अहिले हामी यहाँ बालुवाटारको अगाडि परिवारको न उहाँ एकजना मम्मी हुनुहुन्छ, मम्मी यहाँ चाहिँ विषय बोल्न नसक्ने स्थितिमा यहाँ उभिनु भएको छ।
भनेको बाबुको कति परिवार चाहिँ कतिजना हुनुहुन्छ?
अहिले न्याय खोज्दै उहाँको श्रीमानको यसमा सिउँदो पुछिएको छ यिनीभएकोलाई, त्यसले गर्दा उहाँहरू बाबु गुमाउनु भएको छ। उहाँसहित एकजना बहिनी र बाबु आफै र श्रीमतीहरू जम्मा चाहिँ चारजना परिवार यहाँ काठमाडौँको पुरानो बानेश्वरमा एउटा डेरा गरेर एउटा सुनचाँदी समिति कालीगढी श्रमिक गरेर बसिरहेको अवस्थामा उहाँको चाहिँ एउटा बलिदान भएको छ, शहीद हुनुभएको छ। यसको निमित्त सम्पूर्ण चाहिँ सरकारवाला निकायहरू सरकारले चाहिँ मध्य नजर गरेर सम्मानका साथ उच्च मूल्याङ्कनमा राखेर यो श्रमिक समुदायलाई पनि त्यो ठाउँमा त्यो श्रमिक वर्ग पेसावरलाई पनि त्यो स्थानमा राज्यको स्थानमा राखेर मात्रै न्याय हुन सक्छ भन्ने हाम्रो ठम्याइ छ। किनभने अरूले बोल्दै आए, भाषण दिए, गरे, अब त्यो भाषणको कुराले होइन। अब हामी सँगसँगै जब तक कार्यान्वयनमा आउँदैन, जब तक चाहिँ हामी त्यस ठाउँमा चाहिँ पुगेर चाहिँ हुँदैनौँ, त्यति बेलासम्म चाहिँ न्याय पाउँदैन भन्ने खालको लिएर हिँडेका छौँ। अहिले पनि छैन बाबा चाहियो, बाबाको न्याय चाहियो भनेर हिँड्दैछौँ। हामी त्यो न्यायमा छौँ। यिनभएकोलाई हामी जहिले पनि पिछडिएको अवस्थामा, जहिले पनि यो श्रमिक वर्गहरूलाई तल्लो स्तरमा राख्दै हिँड्ने, हेपियाते परिविधमा भिआइपी गाडी चढ्ने हुन्ने कुन्ने सब महाजन भएर चाहिँ हिँड्दै जाने क्रममा आज राज्यलाई त्यो बलिदान रगत दिँदै गर्दामा त्यो राज्यको तर्फबाट पनि यो श्रमिकलाई चाहिँ त्यो राज्यको निकायहरूमा चाहिँ सर्वोच्चमा राख्नुपर्छ र सँगसँगै भएर चाहिँ यो र मात्रै न्याय पाउन सक्छ भन्ने हामीले चाहिँ त्यो गरेका छौँ। तबसम्म मात्रै हाम्रो यो सब उठ्छ जबसम्म चाहिँ यो न्याय हुँदै हाम्रो मागहरू पुरा हुन्छन्। हामी यो एउटा टिमसहित बनाएर चाहिँ संयुक्त रूपमा चाहिँ मृतक परिवारसहित हिँड्दैछौँ। त्यही नै म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैले पनि साथ सहयोग गर्नुभएको छ र हाम्रो आवाजलाई चाहिँ प्रस्फुटन गरिदिनु भएको छ। तपाईँहरूले हाम्रो आवाज पठाउनुहुन्छ।
उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ 10 वर्ष हुनुहुन्छ, उहाँ 29, बाबु 10 वर्ष, सन्तोष विश्वकर्मा चाहिँ 29 वर्ष हुनुहुन्छ।
ए बाबु चाहिँ 10 वर्षको, 29 वर्षको हुनुहुन्थ्यो।
हो,
उहाँले के गोली लागेरै उहाँको
गोली लगाएर बानेश्वरमा चाहिँ पेटमा गोली लागेको छ। यस्तोमा हेर्नुहोस्, ताकी ताकी हानिएको अवस्था छ, ताकी ताकी हानेको छ, पेटमा गोली लगाएको अवस्था छ र हस्पिटल लाँदा लाँदै चाहिँ उहाँको अन्त स्पोर्टको चाहिँ डेथ भएर अवस्था पुगेको छ। राष्ट्रिय ट्रमा सेन्टरमा चाहिँ हामीले त्यो गर्दै गर्दा केसमा चाहिँ मृतक घोषणा चाहिँ भयो। यहाँ हामीले बोकेर हिँडेका छौँ यिनभएकोलाई। यो मृतक केसमा रहेछ, गोली लागेर चाहिँ मृत्यु भएको छ।
सर्टिफिकेट आइसक्यो।
यो बर्थ सर्टिफिकेट चाहिँ राष्ट्रिय ट्रमा सेन्टर दिएको छ। हामी चाहिँ यो सबै हामीले हुनुहुन्छ। अर्को कुरा चाहिँ यस्ता ऊ जस्तै, ऊ त मऱ्यो मऱ्यो, ऊ जस्तै चाहिँ थुप्रै चाहिँ कैयौँ लाखौँ बालबच्चाको भविष्य बर्बादमा नहोस्। आगामी दिनमा पनि जो जो शासक प्रश्न आए तापनि हामी त्यसलाई चाहिँ सिउँदो नपुछियोस्, काख नरियो, कोख नरितियोस् भन्न चाहन्छौँ। यही धन्यवाद गर्न चाहन्छु।
हस्, अन्तिममा बाबु के भन्नुहुन्छ? न्याय चाहियो, बाबाले न्याय पाउनुपर्छ,
बाबा चाहियो, बाबा चाहियो भन्छ, न्याय चाहियो।
बाबाले न्याय चाहियो।
बाबा चाहियो भन्नुहुन्छ, पीडा छ। हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।
एकजना गऱ्यो हुन्छ, एकजना हुन्छ, एकजना हुन्छ। मैले त्यही भएर अघि नै एकजना या दुईजना भयो, उहाँले एकजना भनेपछि एकजना गर्ने हो कि।
ल ल
नाम बोलाइदियो, नाम सुन्नु है, नाम सुन्नु।
अरू सबै सुन्नु न, तपाईँ हामीले हल्ला गरेपछि हामी
प्लिज शान्त
हेलो,
कसरी गर्ने? शान्त है, शान्त।
भइदिनुहोस्, प्लिज शान्त भएर नाम सुनिदिनुहोस् त प्लिज।
माइक नहोस्।
ल तपाईँ सबैजना चाहिँ शान्त भएर बसिदिनुहोस् है।
सुरु दिनको हो र यो सुरु दिनको हुन्छ यार सर, यार सुरु दिनको
हामीले चाहिँ एकजना मृतक परिवारबाट एकजना प्रतिनिधि हामी बोलाउँछौँ ताकि उहाँहरूले भित्र एड्रेस गर्न सकोस् है।
हामीले गरेको
त्यो काम गरे पनि बुझ्न सक्दैनौँ कति पीडा भएको छ परिवारहरूलाई भनेर। तपाईँ सबैजना ब्रदर योमा चाहिँ भिडभाड नगरिदिनु है, अलिक पछाडि गइदिनु है। दिनेश चौलागाई को हुनुहुन्छ? दिनेश चौलागाई,
दिनेश चौलागाई,
अभिषेक चौलागाईको तर्फबाट अभिषेकजी मृतक हुनुहुन्छ, उहाँको प्रतिनिधि दिनेश चौलागाई को हुनुहुन्छ?
दिनेश चौलागाई,
उहाँ नभए चन्द्रबहादुर सुवेदी
चन्द्रबहादुर सुवेदी,
हुनुहुन्न है। अनिल भट्ट,
अनिल भट्ट,
विमल भट्टको बुवा हो हजुर, मामा। ल हुन्छ हुन्छ जानुहोस्। ए हस् हस् हस्। मुकुन्द श्रेष्ठ,
मुकुन्द श्रेष्ठ,
मुकुन्द श्रेष्ठ, मृतक श्रीकृष्णको तर्फबाट आउनुहुन्छ।
मुकुन्द श्रेष्ठ हजुर हो बुवा।
हस् हस् हस्, कलम छ, कलम कलम, किनभने को जानुभयो को जानु भएन त्यो सजिलो हुन्छ।
ल ल ल पछि अहिले कुरा
मुकुन्द श्रेष्ठ हुनुहुन्छ कि नै?
पछाडि नै जानुहोस्। हेर्नु न यहाँ यस्तो भयो क्या, पछि जानुहोस्, रुड हुन नगराउनु है प्लिज।
मुकुन्द हो हजुर, मुकुन्द
तस्बिर हामी प्रधानमन्त्री कार्यालय मृतकको परिवारहरू प्रधानमन्त्रीलाई भेट्न यति बेला यहाँ आइपुग्नु
फोटो लिएर जानु, फोटो।
ए मुकुन्द तपाईँ हो?
भएको छ। बालुवाटारबाट बोलिरहेका छौँ हामी, देख्न सक्छौँ यहाँ भोलन्टियरहरूले सहजीकरण गरिदिइरहनु भएको छ। यति बेला हामी नेपाल टिमका भोलन्टियरहरू यहाँ देख्न सक्छौँ, उहाँहरूलाई मृतकको परिवारहरूलाई जो सपुत हुनुभयो आफन्तहरूलाई यति बेला प्रधानमन्त्रीसँग भेटाउँदै हुनुहुन्छ, देख्न सक्छौँ यहाँ।
इन्द्र सुवेदी, इन्द्र सुवेदी, सुभाष खत्री, रसिन केसी, रसिक केसी,
तस्बिर देख्न सक्छौँ यति बेला।
अर्जुन विश्वकर्मा, अर्जुन विश्वकर्मा को हुनुहुन्छ? लाउनुहोस्। एकजना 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 मात्रै तपाईँ हो?
ए ओके।
हुन्छ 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 ल बाबुले लिएर जानु।
पछाडि
हामी अलिकति पछाडि सर्दिउँ,
भाइ, भाइ यहाँ हेर त मान्छेहरू अलिक सर सर, अरूको मर्म हो भाइ, भाइ अरूको मर्म हेर त भाइ सर।
अलिकति सर्दिउँ त दिदी, अलिकति पछाडि सर्दिउँ है, अलिक पछाडि, अलिक पछाडि। सुशीला कुमारी चौधरी को हुनुहुन्छ?
सुशीला कुमारी चौधरीको मान्छे को हुनुहुन्छ?
दिपक चौधरी पनि छ हजुर हो। ए दिपक चौधरी उहाँलाई पनि लैजाउँ। रमेश कुमार राई लाउनुहोस्।
रमेश कुमार राई,
रमेश कुमार राई,
ठाकुरनाथ गौतम लाउनुहोस्।
ठाकुरनाथ गौतम,
मिलन मोक्तान
मिलनजी,
मिलन मुक्तान,
लाउनुहोस्, आउनुहोस्। अनिता कुलुङ
अनिता कुलुङ,
अनिता कुलुङ,
हजुर हो, तपाईँको नाम के? बिना अवल,
बिना अवल,
गणेश कुमार सारू,
गणेश कुमार सारू,
भोज कुमार थापा, शिशिर भट्ट,
शिशिरजी,
तेसिङ मुडाई,
तेजसिंह मडाई,
वीरेन्द्र सिंह मडाई। अरू हाम्रो मित्र परिवारको कोही हुनुहुन्छ? आउनुहोस् आउनुहोस्, एकैछिन एक एक गर्दै आउनुहोस् है।
एक एक चन्द्रबहादुर।
तपाईँहरू
अघि छुटेको अरू हुनुहुन्छ होला सायद।
भाइ भाइ हेर त मान्छेको के के भएको छ, तिमी के भएको क्यामेरा ठडाएर भाइ अलिकति
तपाईँहरू सबैजना अलिकति पछाडि गइदिनु है ब्रदर, तपाईँ अलिक पछाडि गइदिनुहोस् है, किनभने हामीले सहजीकरण गरिदिनुपर्छ। यत्रो गाडीहरू भेहिकलहरू आइरहेछ, अलि हामी पछाडि गइदिउँ न। अरू कोही छुट्टो भएको छ मृतकबाट? कोही हुनुहुन्छ?
कोही छुट्नु भएको छ? तपाईँको को
अनिस पराजुली, निरज पन्त, सन्तोष राई, अर्जुन भट्ट, अर्जुन भट्ट। ल तपाईँ सबैजना सबै गरिसक्नु भएन प्रदीपजी?
एकचोटि छुटेको कोही
कोही हुनुहुन्छ छुटेको मृतकबाट? डबल नम्बर छ, कोही हुनुहुन्छ छुटेकोबाट? ल यदि छैन भने, यदि हुनुहुन्छ भने म उहाँहरूलाई नम्बर दिन्छु मेरो, उहाँले कन्ट्याक्ट गर्नुहुन्छ, म भित्र बोलाउँछु।
तपाईँको टोनालिटी एकदम कम गरिदिनु होइन, सबैजना मृतक मान्छेहरूको टोनालिटी त्यस्तो छैन तपाईँको जस्तो, सबजना काम छ, तपाईँलाई के भयो?
म उहाँसँग पुग्छु भनेर कुरा राख्नु
उहाँ भनेको
नजान्ने।
होइन, हजुरको कोही भएको छ छैन दिदी है, त्यही भएर पीडित मात्रै हेर्नु, उहाँहरू सबैले बुझिसक्नु, तपाईँलाई किन गाह्रो भयो दिदी भन्नु त?
हामीले चाहिँ हाम्रो आवाज राख्न नपाउने हो, हामीले रेस्क्यु गरेपछि हामी जेनजी होइन दाइ, तपाईँहरू मात्रै हो।
होइन राख्नुहोस् यो, होइन दिदी तपाईँको टाइम भयो अहिले, उहाँहरूको टाइम हो, हेर्नु त पालै पिलो पठाइरहेको छु, लास्टमा तपाईँलाई मन छ भने जानुहोस्।
होइन, म वेट गर्छु बरु, म लास्टमा जान्छु, उहाँसँग कुरा राख्नु त्यो त ठिक छ नि,
अनि तपाईँ चाहिँ को नि? तपाईँ को? एकचोटि भन्नु न, जवाब दिनु न, तपाईँ मृतकको को? मृतकको को तपाईँ?
म मृतको को यहाँ आएर सोध्नुहोस्, बहिनीलाई सोध्नुहोस् म को हो।
अनि उहाँलाई पठाउन तपाईँ जानुपर्ने आवश्यक के थियो?
कहाँ जानुभयो बहिनी? कहाँ जानुभयो?
उहाँलाई पठाउन तपाईँ जानुपर्ने आवश्यक के हो? अघिदेखि तपाईँ धेरै नियम खोजिरहनु भएको छ, बढी हुनुभएको छ। किन पछाडि गएको? किन पछाडि यहाँ आएर अगाडि आएर बोल्नु?
म अहिले निकालिदिन्छु, अहिले केही छैन।
जो मृतक छ त्यो जान्छ।
तपाईँहरूलाई भड्काउन खोजिरहेको छ, नसुन्नु है त्यस्तो मान्छे कुरा, त्यस्तो मान्छे कुरा
मृतकको मान्छे पो जान्छ त, उसलाई जानुपर्ने आवश्यक छैन नि, भित्र जानु उसलाई भित्र जान आवश्यक छैन नि। पर्सनली भेट्नु जेनजी मान्छे भए अघि नै कहाँ गयो, हिजो अस्ति कहाँ गयो? हामी यत्रो लडाइँ लड्दाखेरि हामी मान्छे मरेको, यत्रो बच्चा मरेर बसिरहेको छौँ यार। उहाँले कुनै न्यु खोजिरहेछ, हाम्रो यस्तो बच्चा मरेर बसिरहेको छौँ हामी। हाम्रो बच्चाको कुनै भ्यालु छैन, उसलाई पब्लिसिटी हुनु पर्सनली भेट्नु पर्यो
यहाँ सुन्नुहोस्, म को हो भनेर सोध्नुहोस्।
आउने आएर भन्नु न, आउनुहोस् न, यहीँ आएर भन्नु न, बहिनीलाई पठाउनु न, तपाईँ जान आवश्यक छैन नि त।
ल आउनुहोस् बहिनी, आउनु। ल
उहाँ जानुहुन्छ, छोड्नु,
म के को लागि आज यहाँ आएको ल सुन्नुहोस्।
होइन, ठिक छ दिदी, यो कुरालाई किन धेरै उ गर्नु भयो, हामी सबै अहिले पीडित हौँ।
उहाँलाई पठाउनु न, उहाँलाई
होइन, हामी अहिले शान्त हुनुपर्छ, शान्त हुनुपर्छ। हो, होइन, उहाँहरूलाई नि दुःख छ, सबैलाई दुःख छ, अलि धेरै कम हो, तपाईँलाई अलि धेरै छ, उहाँलाई अलिक कम छ, तर दुःख सबैलाई छ।
दुःख भएको होइन, जो मान्छे छ त्यही जानु पर्यो नि, उहाँ जानु पर्यो नि, उहाँ जानु पर्यो नि त।
अहिले हामीले मान्नुपर्छ यो कुरा, अहिले सबैलाई दुःख छ।
अनि नजाने नपाउने होइन नि त, उहाँ जो छ त्यही जानु पर्यो नि। अनि यहाँ कुरा गर्नलाई किन पछाडि अनि त अघिदेखि
सक्षम नेपाल, समृद्ध नेपाल हो। हामीले चाहेको जेनजी भनेको देश ध्वस्त पार्ने तरिकाले आएको होइन। जेनजीलाई हतियार बनाएर जो जतिले अहिले लिडरसिप गरिराख्नु भएको छ उहाँलाई एउटा के हो भने वास्तविक जेनजीको पहिचान गरी तपाईँहरूले जेनजीको सुरक्षा गरिदिनुहोस् है। किनकि अहिले एउटा भाइ अस्ति अहिले भर्खर कहाँ एउटा न्युज आइरहेको छ, जेनजीको संरक्षण र घर परिवारको संरक्षणमा नहुँदाखेरि उसले चाहिँ झुन्डिरहेको अवस्था छ। कस्तो भने एउटा काङ्ग्रेसको कोले चाहिँ उसलाई चाहिँ किन गएको थिइस् भनेर काङ्ग्रेसको कार्यकर्ताहरूले हानिसकेपछि ऊ घर जाँदाखेरि घरदेखि नै किन जानु परेको थियो भनेर थर्काइदिइसकेपछि जेनजी त्यस्ता पीडित जेनजीहरू कसैको सपोर्टै नपाएर देशको लागि चाहेका मान्छेहरू आएर जेनजीहरू देशको लागि लड्दै गर्दा अहिले को हो त जेनजी? यो हामी नेपालले गरिरहेको हो कि जेनजीले हामी जेनजीको नाम लगेर अरूले गर्नु भएन है। जेनजीलाई चाहिँ हतियार बनाउनु भएन। मुख्य उद्देश्य भनेको त्यो है। मेन कुरो भनेको जेनजीलाई हतियार बनाउन पाइँदैन। वास्तविक जेनजीहरूको पहिचान गरेर जेनजीहरूलाई चाहिँ उपचारसँगै जेनजीलाई सरकारले दिने सम्पूर्ण प्रक्रियाहरू चाहिँ चालु हुनुपर्छ। र अर्को कुरा भनेको अब पावर पहुँचको आधारमा कसैलाई भेट्ने कसैलाई त्यो हुँदैन। सर्वसाधारण मान्छेले पनि लिडरसिप जो छ, नेतृत्व जसले गरेको छ त्यसलाई भेट्न पाइयोस्। जस्तै अहिले सुशीला कार्की प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा भेट्नको लागि यहाँ हजुर साहेब भन्न नपरोस् के, हामी होइन एकदम खुलस्तको साथ जनताका कुराहरू राख्नको लागि हामी गएर भेट्न सकौँ होइन। हामीले चाहेको नेपाल त्यो हो नि त। हामीले सिंहदरबार जलाउन चाहेको होइन नि त। हामी त अहिले पनि मैले कलम र कपी बोकेर आइरहेको छु। त्यो दिन मैले नेपालको झन्डा बोकेर सम्पूर्ण प्रहरीहरूलाई तपाईँहरूले पनि देख्नु भएको थियो, सम्पूर्ण प्रहरीहरूलाई हाम्रो देश हामीले बनाउनुपर्छ है, तपाईँहरू पनि आउनुपर्छ भनेर मैले झन्डा उडाउँदै अगाडि बढेको। र संसद भवनको गेटमा फर्स्ट पाइलो टेक्ने पनि म हो, कतिले देख्नु भएको छ है। मैले गएर त्यहाँ प्रहरीलाई झन्डा उडाउँदै गर्दा अरू अब पार्टीका कार्यकर्ता हुनुहुन्छ कि को हुनुहुन्छ गएर तोडफोड चाहिँ गर्नुभएको। हामी संसद भवनको गेटमा हुँदै गर्दा, संसद भवनको माथि हुँदै गर्दा चारैतिरबाट गोलीहरू आयो, बर्सातहरू भयो होइन, छर्राहरू आयो, हाम्रो खुट्टामा चोट लाग्यो, छातीमा चोट लाग्यो, मसँग प्रमाणहरू पनि छ होइन। अनि मैसँग अब हामी माथि त्यो वालमा एकदम सेफ भइरहेको थियौँ, उतादेखि अब भित्रदेखि पुलिस पक्ष, सरकार पुलिस पक्ष नभनौँ सरकार पक्षलाई हान्दै गर्दा ढुङ्गा आएर त्यो भाइको टाउको फुटेर होइन रक्तिरना पनि भयो। यो हामी चाहिँ एकदम त्यहाँदेखि बाँच्न सफल भयो। अहिले चाहिँ अब जेनजीको नाम लगेर सम्पूर्णहरूले यो हामी नेपाल हुनुहुन्छ, हामी नेपाललाई ठिक छ, हामीले यो गर्नुभयो भन्न आँटेको होइन, हामीले भनेको मात्रै के हो भने जेनजीलाई हतियार नबनाइदिनुहोस्, जेनजी वास्तविक जेनजी पहिचान गर्नुहोस्, जेनजीहरूलाई एउटा संरक्षण दिनुहोस् भन्ने मात्रै हो होइन। अहिले हामी जेनजीहरू डराउँदै हिँड्नुपर्ने कन्डिसन छ। बाहिर अब जेनजीहरू गयो भने के छ भने त कुनै किन गएको छ भने कुनै पार्टीको कार्यकर्ताले छोपेर हान्न सक्ने, लखड्न सक्ने त्यस्तो कन्डिसन छ नि त। हामी जेनजी भनेको कुनै सङ्गठन होइन, मेरो लागि म र देशको लागि हामी भनेर आएका थियौँ त्यो दिन है। तपाईँहरूले पनि यो बुझ्नुपर्ने कुरा हो वास्तवमा।
अब के भन्नुहुन्छ, माग चाहिँ जस्तो अहिले पनि अङ्गभङ्ग भएका छन्, मृतकका परिवारले न्याय पाएका छैनन्, शवहरू अस्पतालमै छन् होइन, अब जस्तो डर तपाईँहरूमा पनि भएछ, के भन्नुहुन्छ?
यसको लागि म के भन्छु भने जुन पहिलाको यो भूतपूर्व सरकार थियो, यसले चाहिँ अहिले जति पनि घाइते हुनुहुन्छ, जति पनि मृत्युवरण गर्नुभएको छ नि, उहाँहरूले राजीनामा दिएर मात्रै हुनेवाला छैन। उहाँहरूलाई अब बन्ने नयाँ सरकारले कानुनी कटघरामा उभाइयोस् र उहाँहरूलाई आजीवन जेल चलान गर्नुपर्छ। हामीले मुख्य मान्यता राजीनामा दिएर हामी सरकार हो भने बस्नेवाला छैन। यो सरकार भनेको अपराधीले चलाइरहेको रहेछ भन्ने हामी स्पष्ट भयौँ नि त। त्यो भएर सम्पूर्ण जति हुनुहुन्छ हाम्रो चाहिँ मैले नामै खुलाएर भन्छु, यो आजीवन जेल चलान गर्नुपर्ने है। अहिले जनता जुन यो 13 जना कति 53 जनाको मृत्यु भइरहेको छ, पुलिस दाजुभाइ, सशस्त्र दाजुभाइ, सेना दाजुभाइ, अनि सरकार पक्ष हाम्रो यो जनता पक्ष जति पनि मर्नुभएको छ, हामी घरभित्रै फ्यामिली घरभित्रैको मान्छे हो कि होइन। त्यो भएर म के भन्छु भने भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उप खड्गप्रसाद ओली होइन, अनि रक्षा मन्त्री रक्षा गृहमन्त्री चाहिँ रमेश लेखक र सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई चाहिँ जेल चलान गरिनुपर्छ। उहाँलाई चाहिँ आजीवन जेल चलान गरेपछि मात्रै जेनजीको आन्दोलन सफल हुन्छ, नत्र त हुनेवाला छैन। अर्को कुरो म तपाईँहरूलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू पार्टीको झन्डा लिएर नआउनुहोस् है, तपाईँहरू नेपालको झन्डा लिएर आउनुहोस्। नेपाल छ, त्यहाँभित्रको दल छुट्टै छ। नेपाल भएपछि मात्रै सङ्गठन हुने हो, भारतीय सङ्गठन होइन, यो कुन कुन सङ्गठनहरू छ नि त्यो सङ्गठन हुने हो नि त। त्यो तपाईँहरू प्लिज पार्टीको झन्डा बोकेर हामी चाहिँ संविधानको रक्षा गर्छौँ, संविधानको रक्षा गर्नको लागि तपाईँहरूले नेपालको झन्डा लिएर आउनु पर्यो के होइन, नेपालको झन्डा लिएर आउनु पर्यो नि त संविधानको रक्षा गर्नलाई। नेपालको झन्डा बोके पो संविधानको रक्षा हुन्छ होला। अनि एमालेको, माओवादीको, काङ्ग्रेसको, रासोपाको झन्डा बोकेर संविधानको रक्षा हुन्छ त? हुँदैन त। जनताले ल्याएको संविधान है, संविधान बनाएको जनताले होइन त, हो नि त, जनताको नेतृत्व गरेर बनाएको हो नि त। त्यो भएर चाहिँ सबैजनालाई म के भन्छु भने देश जोगाउँछ, संविधान जोगाउँछ। अब यो सरकार बनिसकेको छ, अब यो सरकारले चाहिँ अन्तरिम सरकारले चाहिँ अब चुनाव गर्छ होला बिस्तारै। यसमा चाहिँ अर्को कुरो भनेको जेनजीलाई चाहिँ एकदम समेट्नुपर्छ है, हामीलाई पद चाहिएको छैन। अब जेनजी यसरी सङ्गठन गर्नुपर्छ, सातवटा प्रदेशसँग नेपालबाट यसरी गर्नुपर्छ। जस्तो यो प्रहरी यो अख्तियारहरू छ नि, भ्रष्टाचार गर्नेहरू ठाउँको ठाउँ छोप्थ्यो नि अख्तियारले, हो त्यस्तै जेनजीहरूको सङ्गठन बनाएर जहाँ भ्रष्टाचार गर्छ, जहाँ पावर पहुँचको आधारमा हेपिन्छ जेपिन्छ, तिनीहरूलाई चाहिँ ठाउँको ठाउँ जेनजी गएर निलम्बित हान्नुपर्छ। निलम्बित हानेर कानुनी कटघरामा उमार्नुको लागि प्रत्येक ठाउँमा जेनजी सङ्गठन गर्नु जरुरत छ।
जस्तो तपाईँ घाइते पनि देखिरहनु भएको छ होइन, तपाईँ चाहिँ कसरी घाइते बन्नुभयो, यो के भयो, उपचार के भइरहेछ?
यो हामी चाहिँ यो उपचार यो के घाइते के भयो भनेपछिमा हामी चाहिँ अब नेपालको झन्डा ओढाएर होइन, प्रहरी साथीहरूलाई पनि नेपालको झन्डा ओढाएर हामीलाई चाहिँ सुखी नेपाल, सम्पन्न नेपाल होइन, एकदम भ्रष्टाचार मुक्त नेपाल चाहिएको हो भनेर हामी झन्डा ओढाएर अघि जाने क्रममा संसद भवनको गेटमा जब पुग्यौँ, संसद भवनको गेटमा पुगिसकेपछि त्यहाँ प्रहरी साथीभाइहरूलाई मैले नै हो झन्डा उडाएँ। गेटमा गएर संसद भवनको गेटमा गएर झन्डा उडाएँ। उडाइसकेपछि एकदम शान्त थियो माहौल। तपाईँहरू यहाँसम्म आइसक्नु भएको छ, तपाईँहरू एकदम अनुशासित भएर बसिदिनुहोस्, तपाईँहरूको कुराहरू पालना हुन्छ भन्ने क्रममा अब को को हुनुहुन्छ है, कोही दारी जुङ्गा पालेको हुनुहुन्थ्यो, कोही बाल पालेको हुनुहुन्थ्यो होइन, यति लामो लामो जेनजी भन्नुहुन्थ्यो, 30-40 कटेको हुनुहुन्थ्यो। उहाँहरूले अब ढुङ्गामुढा बर्सात गर्न सुरु गरिसकेपछि के भन्यो भने चाहिँ यो पक्कै पनि जेनजीहरूको उद्देश्य भनेको यो नेपाल ध्वस्त पार्ने होइन, यो पक्कै पनि घुसपेट भइसक्यो भनेर हामीहरू चाहिँ होइन है नगर्नुहोस् भन्ने तरिकामा थियौँ है। ढुङ्गामुढा चल्दै गर्दा पनि हामी माथि गएर नेपालको झन्डा देखाएपछि होइन त सबै शान्त हुन्छन् कि भनेर संसद भवनको हामी छतमा गयो। छतमा गएर नेपाली झन्डा देखाउने क्रममा नै भित्रदेखि पनि सरकार पक्षबाट पनि गोली चल्यो, बाहिरदेखि पनि गोली चल्यो। गोली चलिसकेपछि हामी ढल्यौँ त्यहाँ। अब ढुङ्गाले लाग्यो भित्रदेखि सरकार पक्षले पनि ढुङ्गा हानिरहेको थिए। अब सुन्नमा त आएको थियो, हामी चाहिँ 50-55 जना संसद भवनभित्र गएको थियौँ है। त्यहाँ चाहिँ हामी 15-20 जना मात्रै निस्किन सफल भयो। त्यहाँभित्र चाहिँ अरूलाई छोपेर त्यहाँ कुटपिट गरियो, भोलिपल्ट रिहा गरियो कि के भन्ने कुरा पनि आइरहेको थियो होइन। हामी चाहिँ बाँच्न सफल भएको हो। संसद भवनमा अब मैसँगको सँगैको भाइको टाउको पनि फुट्यो के, टाउको फुट्यो। मसँग छ भिडियोहरू छ, सबै छ। आज मैले पत्रकार सम्मेलन गर्नुपर्छ, म एक्लै आँटमा पत्रकार सम्मेलन गर्नुपर्छ भनेर रिपोर्टर्स क्लबमा जाँदै गर्दा जेनजीको साथीहरूले गरिसक्नुभयो, कोही को जेनजीले गर्यो, को जेनजी आयो, जेनजीहरू त छँदै छैनन् होइन। जेनजीहरूको वास्तविक पहिचान हुनु पऱ्यो नि त मेन कुरो। जेनजीको वास्तविक पहिचान गरेर अहिले जति पनि लिडरसिप गरिराख्नु भएको छ उहाँहरूलाई ठिक छ, लिडरसिप गर्नुभयो, उहाँहरूले चाहिँ एकचोटि जेनजीलाई चाहिँ संरक्षण गरिदिनु पऱ्यो। हाम्रो माग चाहिँ यो छ है।
अब प्रहरीले जस्तो खोजिरहेको छ यस्ता गतिविधिमा संलग्नहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो हामीले सहयोग कस्तो गर्यौँ भने हामी भनेको कपी र कलम लिएर आएको मान्छेहरू पक्कै पनि देश ध्वस्त पार्न आएको होइन, तर जेनजीलाई हतियार बनाएर जतिले पनि यो ध्वस्त पार्नु भने उहाँहरूलाई चाहिँ प्रत्येकको छानबिन गरेर सरकारको कटघरामा ल्याउनै पर्छ है। यदि हामीले पनि गल्ती गरेको छौँ, हामीले पनि सरकारी संरचनाहरू ध्वस्त पारेका छौँ। म यहाँदेखि म नेपाल आमाको कसम, झन्डाको, मेरो झन्डाको कसम हाम्रो झन्डाको कसम खाएर भन्न चाहन्छु, मैले एउटा पनि ढुङ्गा उठाएको छैन। मैले झन्डा बाहेक केही छैन। बेलुकी ढुङ्गा जाने बेलासम्म झन्डा थियो, मैले झन्डा बाहेक केही पनि उठाएको छैन। म लास्टमा के भयो भने अब हामी बच्नुपर्छ, म बचेपछि मेरो देश परिवर्तन भएको देख्न सक्छु, म बचेपछि मात्रै देशको परिवर्तन सम्भव हुन्छ भन्ने तरिकाले म चाहिँ त्यहाँदेखि हाम फालेँ। हाम फाल्दाखेरि खुट्टाहरू पनि चोट लाग्यो, गएर मेडिकलमा थिएँ, मेडिकलदेखि फेरि सिभिल हस्पिटलमा गएँ, त्यहाँदेखि चाहिँ डिस्चार्ज गऱ्यो है, स्प्रेहरू हाने डिस्चार्ज गऱ्यो, 2 दिन म रेस्ट गरेँ। आज चाहिँ अब शान्ति माहौल छ भन्ने तरिकाले आइयो है। कसैले पनि यो नसोच्नुलाई हिजो अस्ति कहाँ गएको थिइस्, हामी रेस्ट गरिरहेका थियौँ है, किनकि हामीलाई रेस्ट पनि चाहिन्छ। हामी आन्दोलन, किनकि देश परिवर्तन गर्ने मान्छेहरू सबै सोचेर बुझेर रेस्ट गरेर चल्नुपर्छ, त्यो भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्
ओके ओके हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। तर पत्रकार सम्मेलन चाहिँ गर्नुको लागि तपाईँहरूले पनि साथ सपोर्ट गर्नुपर्छ, किनकि मैले यहाँ धेरै बुँदाहरू लिएको छु है। कस्तो लिएको, अब हामीलाई गठबन्धनको सरकार चाहिँदैन भनेर पनि लिएको छु है।
हस् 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 हस्।
ल हस्, thank You, okay हस्।
दिदी नमस्कार, स्वागत गरेँ।
नमस्कार।
यहाँको हातमा एउटा श्रद्धाञ्जलीको तस्बिर बोकिरहनु भएको छ, यो दुःखको क्षणमा छौँ, पीडामा छौँ। उहाँ चाहिँ को पर्नुभयो
मेरो भाइ हो, मामाको छोरा भाइ।
भाइ?
हजुर
अनि यहाँ अहिले न्याय माग्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। उहाँको लागि चाहिँ अब शहीद घोषणा भएर उसको लागि चाहिँ अब सबै कुरा हामीले मागेको माग चाहिँ सबै पुरा हुनुपऱ्यो। जे होस् अब जस्तो चाहिँ यो सेनाहरूलाई स्वागत गरिन्छ त्यस्तै गरी स्वागत गर्नुपऱ्यो र शहीद घोषणा गर्नुपऱ्यो। उसको लागि चाहिँ एकदम न्याय नै पाउनुपऱ्यो र उसको लागि अब हाम्रो माग त अब पुरा हुनुपऱ्यो नि जे भए नि। उसको लागि चाहिँ अब पेन्सन भन्ने कुरो नि आएको छ, त्यो पेन्सन पनि हुनु पर्यो हाम्रो बच्चा देशको लागि चाहिँ।
जसले देशका लागि भनेर
उसले चाहिँ अब रगत बगाएर उहाँ त गइसक्नु भयो होइन, देशको लागि रगत दिएर बलिदान दिएर आफ्नो ज्यानै दिएर ऊ सुम्पेर जानुभयो। उसको लागि चाहिँ अब न्याय पाउनु पर्यो।
यो खबर चाहिँ कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो? उहाँलाई चाहिँ के भएर रहेछ?
हामी उहाँको चाहिँ यस्तो गोली लागेर चाहिँ यहाँको खप्परै गएको छ उहाँको चाहिँ, भाइको चाहिँ। अनि हामीले अब 23 गते भयो कि 24 गते भयो, हामीले चाहिँ फेसबुक मार्फतबाट चाहिँ अनि हामीले फेला पारेको, फेसबुकबाट चाहिँ हो हामीले थाहा पाएको।
फेसबुकबाट थाहा पाउनुभयो। अनि अहिले सब कहाँ छ? टिचिङमै छ?
अहिले सब टिचिङमै छ, हाम्रो उठाएको छैन।
उठाउनु भएको छैन। अब भनेको माग सम्बोधन भयो उठाउनुहुन्छ।
अब माग संवेदन भयो भने हामी उठाउने हो, भएको छैन, हाम्रो गरेको छैन, हाम्रो यहाँ आउनेहरूको कसैको गरेकै छैन, छैन छैन।
के भयो, पोस्टमार्टम भइसक्यो? ए पोस्टमार्टम नै भएको छैन।
माग पुरा नभइकन हामी पोस्टमार्टमै नगर्ने हो।
दिदी यतापट्टि हुनुहुन्छ, साह्रै पीडामा, अब आँखा रसाएका छन्, दिदीले भनिरहनु भएको छ। दिदीको को हुनुहुन्थ्यो दिदी?
मेरो दाइको छोरो भान्जा बाबु, म फुपू पऱ्यो, सही हाम्रो मृतकको फुपू पऱ्यो। मेरो भाउजू ल्याउनु सकेन, अब आज छ।
मृतकको फुपू। घर कहाँ, उहाँको नाम के?
मेरो नाम रत्नमाया महर्जन हो। विनोद महर्जन सहित भयो होइन, मेरो भान्जा बाबु हो। अब मेरो भाउजू आउनु सकेन, 6 दिन भयो खाना नखाएको, आउनु नसकेर मलाई जाऊ भनेर म आएको हो। अब हाम्रो माग भनेको हाम्रो राजनीति यताउता केही पनि होइन, यस्तो देशको लागि बच्चाहरूले बलिदान दिएर गयो। अब शहीद घोषणा हुनु पर्यो मेन, अनि त्यो सँगसँगै अब क्षतिपूर्ति हुनु पर्यो। अब सबै मृतकलाई सबैको लागि बिरामी जुन यो ऊ भयो आन्दोलनमा पर्यो, मृतकलाई पनि बिरामीलाई पनि सबैलाई यो हाम्रो राज्यले हेरिदिनु पर्यो।
उहाँ कति वर्षको हुनुहुन्थ्यो?
34 वर्ष यसपालि बिहा गर्ने भनेर ठिक्क पारेर राखेको,
24 वर्ष।
34 वर्ष, 34 वर्ष।
भनेको अहिले पनि भाउजू उहाँको मम्मी
मामी घरमै हुनुहुन्छ, बेहोस भन्दा नि अब खाना खाएको छैन, यताउता अलिअलि खाएर बसिरहेछ।
बेहोसी अवस्थामा अहिले पनि हुनुहुन्छ।
अशक्त छ। अनि त्यही भएर
सब कहाँ अहिले त्रिवीमै छ?
अहिले टिचिनीमै छ, टिचिनीमै छ। अब 6-6 दिन भइसक्यो, राज्यले अब यो नगरिकन हामी नलाने। सबभन्दा मृतकलाई न्याय हुनु पर्यो, बिरामीलाई न्याय हुनु पर्यो। अनि अर्को पदको लागि यताउता भनेको त छँदैछ होइन, 6-6 दिन भइसक्यो, यो त अत्याचार भएन भने अब आजै हामीलाई निर्णय चाहियो होइन।
यहाँले खबर कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो
मित्र हामीलाई त फेसबुकमा त देखेँ, यो रगतले लतपत भएर मान्छे चिन्न सकेन, बेलुका मात्र थाहा भयो, बेलुका 10 बजे मात्र थाहा भयो। अनि म अस्ति चिचिनमा गएको बेला म हेर्नै सकेन, हस्पिटलबाट चिचिन लाउनलाई बेला त्यो बाबुहरू ल्यायो, ल्याएपछि म हेर्नै सकेन, म रोएर बसेँ। अनि पत्रकार बाबुहरूले आमा भनेर राखेको छ मिस्टेकले है, सबैले परिवारले टेन्सन भयो, के भयो सबै फोन आयो। होइन मैले मेरो छोरा भनेको छैन, उहाँले सायद छोरामा आमै सम्झेर राखेको होला भने त्यो एउटा अब टिकटकमा पनि राखेको छ, त्यो आमा भनेर सम्बोधन गरेछ, यो एउटा मिटाउनु परेछ मेरो चाहिँ। छोरा त छोरा हो, देशकै छोरा हो, अमर गरेर गयो, रगत दान गरेर देशको लागि परिवर्तन गरेर गयो, सबैको छोरा हो।
देशका लागि?
तर पनि परिवारको लागि अलि अप्ठ्यारो चाहिँ आयो मलाई चाहिँ।
उहाँको सब यहाँले हेर्नुभयो, के रहेछ? गोली लागेकै रहेछ?
गोली लागेको यहाँ लाग्यो, यहाँ लागेर यहाँ छिरेर यो भित्रको सबै निस्केछ।
गोली कहाँ लागेको रहेछ?
हामीले मान्छे नै चिनेन। अनि हस्पिटलमा चाहिँ मुख सबै सफा गरेर राखेपछि मात्र चिने, त्यो चिन्ने शक्ति अवस्थै छैन, सबै रगत बेडमा त रगतै रगत, मुख चाहिँ पुछेर राखेको छ। अब यो हाम्रो राज्यले न्याय दिनु पर्यो, मेन कुरा त्यही हो हाम्रो माग।
जस्तो अब सुशीला कार्की महिला नै प्रधानमन्त्री आउनु भएको छ होइन, तपाईँहरूलाई वार्तामा पनि बोलाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब भित्र हुनुहुन्छ।
भित्र हुनुहुन्छ उहाँ, तपाईँ बाहिर न्यायको खोजी गरिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर। हामी अब कसैलाई मार्ने यताउता छैन होइन, अब न्याय हुनु पर्यो, न्याय हुनु पर्यो।
मार्ने दबाब दिने होइन, न्याय चाहियो,
यस्तो दुर्घटना कहिले नहोस्, नेपालमा शान्ति होस्, मृतकले आत्माको चिर शान्ति होस्,
अब कसैले ज्यान गुमाउनु नपरोस्,
नपरोस्,
नपरोस्, शान्ति होस्, विश्वमै शान्ति होस्, हाम्रो माग त्यही हो।
जतिले गुमाए ज्यान गुमाए,
गुमायो, अहिले सबै एकजुट हुनुपर्छ, हामी नेपालीहरू पनि एकजुट हुनुपर्छ। उसलाई मार्ने उसलाई मार्ने होइन, सबै आमाको छोरा हो होइन।
मर्ने पनि मार्ने पनि आज एउटै चितामा
मर्ने पनि त्यस्तो भुल नगरोस्, राज्यले पनि नगरोस् है। उपाय धेरै छ, नमार्ने उपाय धेरै छ सरकारको हातमा, मेरो विचार है। किनभने हाम्रो जनताको हातमा त केही छैन नि, छ हात दुई त मुख एउटा मात्र छ, एउटा पुलिस मरेको छैन। तर मार भनेको होइन, मैले पुलिसले मार भन्नु खोजेको होइन है, मिल्नुपर्छ। आदेश आयो होला सायद, चित्रबित्र गर्ने उपाय धेरै छ नि, समातेर जाग्ने छ, खुट्टामा हान्ने छ, खुट्टामा लाग्ने छ, उपाय छ नि, छैन? पर्खालमा चर भयो भने बच्चाले दुःख दियो भने बच्चाले के गर्ने, मार्ने त होइन।
नियन्त्रणमा लिने
नियन्त्रण लिएर उसलाई लाइनमा ल्याउनु पर्यो, गल्ती गर्नलाई सजाय हुनु पर्यो, त्यो मात्र छ। मार्ने छ त छैन नि। बच्चाले काखमा हग्यो भने बच्चाको चाखै काटेर मिल्नु त मिल्दैन नि। गल्ती गर्ला, राज्यको बच्चा होइन, हामी भनेको हो राज्यको सन्तान होइन, हो नि। पुलिस पनि हो, हामी पनि हो, सबै अभाविक हो, सबै यस्तो मार्ने अवस्था थिएन।
साझा अभिभावक हो हाम्रो।
हुल डङ्गल गरे पनि केही हामीसँग केही पनि छैन।
उहाँको परिवारमा कतिजना हुनुहुन्छ दिदी?
बच्चाहरूको
उहाँको परिवारमा के छ?
परिवारको त्यही भाउजू छ। अनि मेरो ठुलो भान्जा चाहिँ छोरा एउटा छोरी एउटा छ, ठुलो भान्जा आफै घर विवासी गरेर गरेको छ। हामी त्यस्तो धेरै पढे लेखेको हुने खाने मान्छे त्यस्तो पनि होइन, हामी केही पनि थाहा छैन, राजनीति पनि थाहा छैन, हाम्रो राजनीति पनि जान्दैन। दुःख गर्छौँ, कमाइ खान्छौँ, आफ्नो पसिना बगाउँछौँ, खान्छौँ, सिधा सोझा सबै हामी सबै हौँ। त्यस्तो यताउता के दायाँ बायाँ लपन छपन के पनि छैन, हाम्रो जुन भएको छ त्यो मात्र बोलेको हो मैले।
हस् हस् दिदी, यहाँ तपाईँ पनि
हस्, धन्यवाद पत्रकार बाबुहरूलाई सबैलाई धन्यवाद। 5-5 दिनसम्म केही खबर नभएर हिजो हामीले
रिपोर्टर्स क्लबमा
हाम्रो ऋषि बाबु त्यो पत्रकार छ नि, उहाँले खबर गरेर हामीले पत्रकार सम्मेलन गरेँ। हिजो मात्रै ऊ भयो। अनि आज हामी यहाँ न्याय मागेर आएको छौँ, भित्रको कुरा आएको छैन। अब के समाधान गर्छौँ? सबै चित्त बुझ्यो भने हामी लास बुझाउँछौँ, चित्त बुझेन भने हामी कति दिन कोर्नुपर्छ कोरौँ।
नभए।
ए भनेको बुझ्नुहुन्न लास सब चाहिँ बुझ्नुहुन्न यदि माग सम्बोधन भएन भने।
बुझ्ने
भएन भने हामी नबुझ्ने नै हो। हामी
अब
हामी बुझेर के गर्नु अहिले?
बुझेर के गर्ने?
मुखले भनेर मात्र हुँदैन,
अब हाम्रो भाइ हो, आफ्नै भाइ,
दिदीको को हुनुहुन्थ्यो?
हामीले भनेको माग पुरा भयो भने
कान्छो भाइ। हजुर,
घर कहाँ दिदीको?
हामी अझै पनि तयार भएन भने हामी
हाम्रो घर त सप्तरी हो, तर हाम्रो माइती चाहिँ सिराहा जिल्ला हो, लाहान, वार्ड नम्बर 5, वार्ड नगरपालिका 5, ढर्ना सिमलटोकीको हो। अनि यहाँ त काम गरिराख्नु भएको थियो मेरो भाइ, यसो गयो आन्दोलनमा, त्यही गोली लागेर हजुर 26 वर्ष भएको छ।
कति वर्षको हुनुहुन्थ्यो?
हजुर,
के भन्नुहुन्छ अब यो पीडामा छौँ,
म पीडामा छु, मेरो अब उसको बुढी छ, त्यो पनि पीडामा छ, बच्चा छ, अब उसको लागि त केही दिनु पऱ्यो नि त। उसको लागि अब म त भन्छु अब कुनै काम दिनु, शिक्षा दिनु, सबै दिनु, म त त्यही भनिरहेको छु सरकारलाई।
शिक्षा दीक्षा सबै चाहिन्छ।
अनि क्षतिपूर्ति पनि दिनु, उसको अब बालबच्चाहरू छ, सबलाई सहयोग गरिदिनु, राहत दिनु, हाम्रो यो माग छ। अनि मेरो भाइहरूलाई न्याय दिनु, सबैलाई न्याय दिनु, त्यही हजुर, सबै न्यायलाई, सबै मृत्यु भाइहरूलाई न्याय पाउनुपर्छ, हाम्रो यही इच्छा हो।
सबैले न्याय पाउनुपर्छ। हस्।